कुनै पनि व्यक्तिले एउटा उचाइमा पुग्नलाई कति सङ्घर्ष र कति मेहनत गर्नुपर्छ गतेबाट प्रसारणमा आएको एन्जिला चलचित्र हेरेपछि थाहा हुन्छ। एन्जिला तुम्बाम्फे लिम्बूको जीवन सङ्घर्षको कथालाई ल्याएर बनाइएको जीवनीमा आधारित बायोग्राफी चलचित्र हो। फिल्म चलेको सिनेमा घरमा हेर्दा हेर्दै र हेरिसकेर निस्कने जो कोहीले पनि
कस्तो लाग्यो? भयो?
अलिअलि रुयो भन्नु, अलिअलि भावुक भयो, जस एकदम यथा।
एन्जिला फिल्म हेरेर आँखामा आँसु बगाउँदै निस्केको फिल्म हलमा देखियो भने तपाईँ पनि यो फिल्म हेर्न जाँदै हुनुहुन्छ भने अवश्य पनि रुमाल बोकेर जानुहोला। 2 घण्टा 45 मिनटको यो फिल्मलाई परिवारसँगै बसेर हेर्न सक्नुहुनेछ। जीवनमा केही बन्छु, केही गरेर देखाउँछु
कहाँ? काठमाडौँ, तेरो सपना खोज्नु।
बनाउन सक्नुहुनेछ। तपाईँलाई आँट, हौसला र जाँगर थपिनेछ। चलचित्र कुन टपिकमा बनेको छ भनेर तपाईँलाई कौतूहलता लागेको होला। यो फिल्म एउटा महिला फुटबल खेलाडीको सङ्घर्षको कथा हो, एउटा महिला फुटबलरको सफलताको कथा हो, उसको परिवारको चित्रण हो। उसको परिवारमा आमा कस्ती थिइन्, बुवा कस्ता थिए, उनलाई साथ र सपोर्ट कसरी मिलेको थियो र आज यो अवस्थामा उनी कसरी आइपुगिन् भन्ने कुरा देख्न सकिन्छ। उनकी गोलरक्षक एन्जिला तुम्बाम्फो लिम्बूको जीवनीमा आधारित नेपाली यस फिल्ममा विभिन्न कलाकारहरूले अभिनय गरेका छन् भने स्वयं एन्जिला तुम्बाम्फो लिम्बू, प्रेम कुमार श्रेष्ठ, दयाहाङ राई, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, बुद्धि तमाङ, माओसे गुरुङको यसमा प्रमुख अभिनय देख्न सकिन्छ। फिल्ममा सिर्जना सुब्बाले एन्जिलाको आमाको भूमिका निभाएकी छन् भने माओसे गुरुङले बुवाको भूमिका निभाएका छन् र दयाहाङ राईले सौतेनी बाउ चन्द्रे साहु अनि विजय बरालले चन्द्रे साहुको साथीको भूमिका निभाएका छन्। एन्जिला सानैदेखि एकदमै फुटबलमा रुचि भएको अनि बुवा बिना हुर्किएकी र दाजु र आमासँगै उनी रहेकी हुन्छन् भने उनको आफ्नो बुवा भने कान्छी श्रीमतीसँग झापामा रहेका हुन्छन्। फुटबल खेल्ने चाहना पुरा गर्न एन्जिला दाजुसँग सुन्तला टिप्ने र अन्य काममा जाने गर्दथिन् र फुटबल किन्ने पैसा नहुँदा मोजाको बल बनाएर राति अबेरसम्म बल खेल्ने र जसले गर्दा उनले आमाको गाली खानु पर्थ्यो। यही फुटबल खेल्ने क्रममा एन्जिलाको खुट्टामा चोट लाग्छ र त्यति बेला चन्द्रे साहुले एन्जिलालाई अस्पताल पुर्याउँछन् र त्यसपछि चन्द्रे साहुप्रति एन्जिलाको आमाको माया पलाउँछ अनि बित्तिकै एन्जिलाको बाउ र आमाको त्यही विषयलाई लिएर ठुलो झगडा पर्छ, को डिभोर्स हुन्छ। बुवा कान्छी आमा लिएर तराईतिर झर्छन्। मात्र थाहा पाउने सकिनेछ र आफ्नो छोरीलाई फुटबल बनाउन आमाले कति सङ्घर्ष गरेकी छन् भन्ने कुरा यो फिल्ममा प्रष्ट देखिन्छ र त्यसपछि राष्ट्रिय फुलको कप्तान गोलरक्षक बन्न एन्जिलाले गरेको मेहनत सङ्घर्षलाई देखाएको छ र फिल्ममा खेल्ने सबै कलाकारको सशक्त अभिनय पाउनुको साथै फुटबलर भएर पनि अभिनय उत्तिकै राम्रो र एन्जिलाको पोख्त देखेको छ। यो फिल्म छायाङ्कन एन्जिलाकै गाउँघर इलामको बुधबारे, झापा र काठमाडौँमा गरेको छ। फिल्मको लाइट साउन्ड उत्तिकै राम्रो छ, तर फिल्ममा।